साथीहरू, यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने भूपेन्द्रले ती आफ्ना दुश्मनहरूलाई सजाय दिएर घर फर्किँदै गर्दा भने भूपेन्द्रलाई हामी एकदमै दुखी भएको अवस्थामा देख्न सक्छौँ, किनभने भुन्टीको गल्ती रहेनछ। मैले भुन्टीलाई निकै नै दुःख दिएँ, अब भुन्टीसँग कसरी माफी माग्नु भन्ने कुराले भूपेन्द्रलाई एकदमै धेरै सताएको हामीले गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। साथीहरू, भूपेन्द्रले भने भुन्टीकै बारेमा सोचेर बसिरहेका छन्। हिँड्दा पनि भुन्टीकै बारेमा सोचेर हिँडिरहेको बेलामा भने भूपेन्द्र त्यहाँ ठेस लागेर लड्न खोज्छन्। त्यति नै बेला उनको साथैमा भएका भूपेन्द्रका दाजुले भने भूपेन्द्रलाई अलिक ध्यान दिएर हिँड भनेर उनलाई समाएर भने उनलाई सम्झाउन थाल्छन्। मैले तिमीहरूलाई पहिले नै भनेको थिएँ, भुन्टीलाई तिमीहरूले दोष नलाऊ, किनभने तिमीहरूसँग कुनै पनि प्रमाण छैन। पछि तिमीहरूले माफी माग्नु पर्यो भने कुन मुख देखाएर माफी माग्छौ भनेर भूपेन्द्रका दाजुले भने भूपेन्द्र अनि भूपेन्द्रका भाइ र बहिनी दुवैजनालाई सम्झाएका थिए। तर तिनीहरूले नमानिकन भूपेन्द्र अनि भूपेन्द्रका बहिनी र भूपेन्द्रका भाइले भने भुन्टीमाथि अन्याय गरेका कारण आज भने तिनीहरूले माफी माग्न समेत तिनीहरूलाई गाह्रो परिरहेको छ। साथीहरू, तिनीहरूलाई भने भूपेन्द्रका दाजुले अब कुन मुखले तिमीहरूले माफी माग्छौ भुन्टीसँग भनेर कराउन थाल्छन्। तिमीहरूलाई मैले पहिले नै सम्झाएको थिएँ भनेर पनि उनीहरूका दाजुले भाइहरूलाई भने सम्झाएका हुन्। साथीहरू, भूपेन्द्रले भने आफ्ना दाजुलाई एकदमै सम्मान गर्छन्। त्यस पछाडि भूपेन्द्रले भने आफ्ना दाजुलाई तपाईँले मलाई कति धेरै माया गर्नुहुन्छ है, मेरो जस्तोसुकै समस्यामा पनि तपाईँले साथ दिइराख्नु भएको छ, मलाई माफ गरिदिनुहोस् दाइ, मैले भुन्टीलाई बुझ्न सकिनँ भनेर भूपेन्द्रले भने भुन्टीसँग गरेको गल्तीको माफ पनि आफ्ना दाजुसँग पनि मागेका छन्। त्यस पछाडि भने भूपेन्द्रका दाजुले भूपेन्द्रलाई अब घर गएर भुन्टीसँग राम्ररी बसेर कुरा गर, त्यस पछाडि राम्ररी बसेर माफी मागिसकेपछि भने भुन्टीले पक्कै पनि तँलाई माफ दिन्छन्। त्यस पछाडि कहिले पनि भुन्टीको चित्त दुखाउने काम भने नगर। श्रीमती भनेको सुख दुःखको साथी हो, अरू कोही आफ्नो साथमा नहुँदा पनि श्रीमती आफ्नो साथमा हुन्छन्। त्यही भएर अबदेखि कहिले पनि भुन्टीलाई आरोप अनि दोष लगाउने काम नगर भनेर भूपेन्द्रका दाजुले भूपेन्द्रलाई सल्लाह अनि सुझाव दिन्छन्। साथीहरू, त्यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा भने हामीले सुरुमा भूपेन्द्र भने एकैचोटि भुन्टी भए ठाउँमा जान्छन्। त्यस पछाडि भुन्टी किचनमा काम गरिरहेको ठाउँमा गएर भूपेन्द्रले भने कान समातेर माफी मागेको दृश्य भने हामीले देख्न सक्छौँ। सुरु सुरुमा त भूपेन्द्रले माफी माग्दाखेरि कान समातेर माफी माग्दा भुन्टीले वास्तै गर्दिनन्। त्यस पछाडि भुन्टी त्यहाँबाट भाग्छिन्, आफ्नो कोठातिर जान्छिन्। भूपेन्द्र पनि भुन्टीलाई पछ्याउँदै पछ्याउँदै कोठासम्म गएर बाहिर कौसीसम्म गएर पनि माफी माग्छन्। त्यस पछाडि भुन्टीले भने त्यो भित्तामा टाँसेको फ्रेम ल्याएर भूपेन्द्रलाई देखाउँछिन्। अब माफ दिने कुरा त होइन, अब तपाईँले सजाय भोग्नुपर्छ होला। तपाईँ अनि तपाईँको घर परिवारले मलाई पहिले पनि धेरै दुःख दिइसक्नुभयो। तपाईँले नै यो फ्रेममा लेखेको अनुसार तपाईँले म अब सजाय भोग्छु, यदि मैले भुन्टीलाई कुनै पनि गल्ती गरेँ भने, कुनै पनि आरोप लगाएँ भने अनि भुन्टीका घर परिवारलाई हेपेँ भने म जस्तोसुकै सजाय भोग्न पनि तयार छु भनेर भूपेन्द्रले सुकुमायासँग लिखित सम्झौता नै गरेर एउटा कागज समेत तयार पारेर फ्रेम समेत गरेका रहेछन्। भुन्टीले त्यही फ्रेमलाई देखाउँदै भूपेन्द्रलाई पढ्न लगाउँछिन्। यो फ्रेममा तपाईँले के के लेख्नु भएको छ, के गर्दिनँ भनेर पहिले सहमति जनाउनु भएको थियो, अहिले के गर्नुभयो, अब तपाईँले यही फ्रेम अनुसारको सजाय भोग्नुपर्छ। यो फ्रेम लिएर प्रहरी चौकी जानुहोस्, त्यस पछाडि भने तपाईँलाई प्रहरीले सजाय दिइहाल्छन्। अब यही फ्रेम लिएर जानुहोस् भनिसकेपछि भने भूपेन्द्रले भुन्टीलाई यदि तिमीले मलाई सजाय भोगेको हेर्न चाहन्छौ भने ठिकै छ, मैले सजाय पाउँदा तिमी खुसी हुन्छौ भने म प्रहरी चौकी गएर सजाय भोग्न तयार छु भनेर भूपेन्द्र भने त्यहाँबाट उठेर सरासर सजाय भोग्नको लागि जान्छन्। तर भुन्टीलाई भने भूपेन्द्रको एकदमै धेरै माया लाग्छ। भूपेन्द्रले सजाय भोगेको भुन्टीले भने देख्न सक्दिनन्। त्यसकारण भुन्टी पनि पछि पछि आएर भूपेन्द्रको बाटो रोक्छिन्। तपाईँले अब सजाय भोग्नु पर्दैन, तपाईँबाट धेरै गल्तीहरू हुन्छन्, त्यही भएर तपाईँले यसरी सहमति गर्नु हुँदैन थियो पहिले नै, किनभने तपाईँबाट पटक पटक गल्तीहरू भइराख्छन्। तपाईँले यो सहमति गरेर एकदमै ठुलो गल्ती गर्नुभयो भनेर भुन्टीले भूपेन्द्रलाई सम्झाउन थाल्छिन्। भुन्टीले भने त्यो गरेको सहमति फुटाउन खोज्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्रले त्यो सहमति च्याप्पै समाउँछन्।
तिमीले अब यसलाई फुटाउने होइन, यदि मैले फेरि पनि अर्कोचोटि गल्ती गरेँ भने म यहाँ लेखे अनुसार नै सजाय भोग्न तयार छु, त्यही भएर अब यो यसलाई तिमी भित्र लगेर राख भनिसकेपछि भने भुन्टीले पनि ठिकै छ, तपाईँ त्यसो भन्नु नै हुन्छ भने म यो लगेर राख्छु भन्दै भूपेन्द्रलाई माफी पनि दिन्छिन् अनि त्यो कागज पनि भित्र लगेर राख्छिन्। साथीहरू, अब भने भूपेन्द्र र भुन्टीको मिलन भइसकेको छ भन्ने कुरा हामीले यस हप्ता आएको भुन्टी सिरियलको नयाँ भागबाट थाहा पाउन सक्छौँ। भूपेन्द्रले भुन्टीसँग माफी मागिसकेपछि भने भुन्टी आमालाई हेर्न अस्पताल जान्छु भन्छिन्। त भूपेन्द्रले पनि आफ्नी सासु आमालाई अस्पतालमा नभेटेको निकै भइसकेको थियो। पहिले पनि भुन्टीसँग बिग्रिएको सम्बन्ध कारण भूपेन्द्रले भने आफ्नी सासु आमालाई भेटेका थिएनन्। यसचोटि भने भूपेन्द्रले म पनि तिमीसँगै अस्पताल गएर तिम्रो आमालाई भेट्छु, म पनि राम्रोसँग आमासँग कुरा गर्छु भनिसकेपछि भुन्टीले भने पर्दैन जान, तपाईँ गएर बाहिर मात्रै बस्नुहुन्छ, पहिले पनि तपाईँले मलाई र मैले भित्र लिएर आमासँग बोल्न लिएर जान खोज्दा तपाईँ मान्नु भएको थिएन, तपाईँले अस्पतालमा गएर म माथि कस्तो व्यवहार गर्नुभयो, त्यही भएर तपाईँ जानु पर्दैन भन्दा भूपेन्द्रले भने भुन्टीसँग माफी माग्दै यसचोटि त्यस्तो हुँदैन, म पनि तिमीसँगै गएर आमासँग बोल्छु, आमालाई कस्तो रहेछ मलाई पनि हेर्न मन लागेको छ भनिसकेपछि भने भूपेन्द्र र भुन्टीसँगै अस्पताल गएर आफ्नी आमालाई हेर्छन्। भुन्टीले भने भूपेन्द्र पनि सँगै अस्पताल जान्छु भनिसकेपछि भूपेन्द्रलाई पनि सँगै लिएर गयो भने आमा पनि खुसी हुनुहुन्छ अनि दाजु अनि बुवा पनि मिलेछन् भन्ने कुराले एकदमै खुसी हुन्छन्, त्यही भएर सँगै लिएर जानु पर्ला भनेर भुन्टीले भूपेन्द्रलाई पनि हुन्छ सँगै जाम्ला भनेर भन्छिन्। साथीहरू, भूपेन्द्र र भुन्टीको सम्बन्ध सुध्रिसकेपछि भने भूपेन्द्रका दाजु, भूपेन्द्रका बुवा अनि यता भुन्टीका घर परिवार पनि एकदमै खुसी भएको दृश्य त हामी सबैले देख्न सक्छौँ नै। साथीहरू, भुन्टी र भूपेन्द्रको सम्बन्ध सुध्रिसकेपछि भने सबैभन्दा धेरै खुसी भूपेन्द्रका दाजु देखिएका छन्। साथीहरू, भूपेन्द्रका भाइ भीमले पनि भुन्टीसँग माफी मागिसकेका छन्। भुन्टीसँग माफी माग्दै भीमले अबदेखि कहिले पनि दुःख दिन, तपाईँलाई आरोप लगाउँदिन भन्दै माफी मागेका हुन्। माफी मागिसकेपछि भने भूपेन्द्रका भाइ भीमले आफ्नी बहिनी भूमिकालाई पनि माफी माग्न लगाउँछन्। हामीलाई माया गर्ने भनेको त भुन्टी भाउजूले नै हो, हामीले भुन्टी भाउजूलाई यसरी धेरै निराश पार्नु हुँदैन, धेरै दुःख दिनु हुँदैन, त्यही भएर हामीले माफी माग्नुपर्छ। उहाँ ठुली भाउजू त धनको घमण्ड गर्नुहुन्छ, हामीलाई गर्नु पनि हुँदैन। यदि हामीले माया गऱ्यौँ भने भुन्टी भाउजूले हामीलाई पनि माया गर्नुहुन्छ, त्यही भएर माफी माग्नुपर्छ भनेर आफ्नी बहिनी भूमिकालाई पनि सम्झाउँछन्। तर भूमिकाले भने भुन्टीसँग माफी माग्न भने चाहदिनन्। साथीहरू, भूमिकालाई घर जानको लागि खर्च चाहिएको हुन्छ। भूमिका खर्च माग्न आफ्ना ठुला दाजु भए ठाउँमा जान्छिन्, तर भूपेन्द्रका ठुला दाजुले भने भूमिकालाई खर्च दिन मनाही गर्छन्, किनभने भुन्टीसँग माफी नमागेका कारणले गर्दा भूमिकासँग भूमिकाका ठुला दाजु एकदमै रिसाएका हुन्छन्। पहिले त गएर भुन्टी भाउजूसँग माफी मागेर आइज, त्यस पछाडि मात्र म तँलाई गाउँ जानको लागि खर्च दिन्छु भनेर पठाइसकेपछि भने भूमिका भने पैसा पाउनकै लागि भए पनि भुन्टीसँग माफी माग्नको लागि जान्छिन्। साथीहरू, भीमले भने आफ्नी बहिनी भूमिकाको बिहेको बारेमा आफ्ना ठुला दाजुसँग कुरा राख्छन्। भूपेन्द्रका दाजु अर्थात् भीमका दाजुले पनि भूमिकाको यदि भूमिकाले केटो मन पराई भने त्यसको बिहे धुमधामसँग गरिदिनुपर्छ भनेर कुरा राखिसकेपछि भने अब हामीले घरमा सल्लाह गर्नुपर्छ भन्छन्। साथीहरू, के अब आउने नयाँ भागहरूमा हामीले भूमिकाको बिहे भएको देख्न पाउँछौँ त के के हुन्छ होला? हजुरहरूलाई लागेको विचार अनि प्रतिक्रिया तल खाली रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। हामीले अहिले आएका नयाँ भागहरूमा पूर्णिमा अनि टोकलेको सम्बन्ध पनि एकदमै बिग्रिँदै गइरहेको देख्न सक्छौँ। साथीहरू, टोकले अनि पूर्णिमा बीच एकदमै मनमुटाव भइरहेको छ। तिनीहरूले एक अर्कालाई गलत बुझिरहेका छन्। साथीहरू, तपाईँहरूलाई यस हप्ता आएको भुन्टी सिरियल कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको रिभ्यू भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्।